ध्वनि भनेर भनिँदो रहेछ। यो आगो सागो सधैँ बालिरहने ठाउँ हो।
साथीहरूले धुलो खाए।
जस हामी क्षत्रेस्वरी मन्दिरमा आइसकेका छौँ। अब हामी झनै कति एकदम छिटो आयौँ होइन हामी?
छिटो आइयो ल।
लिङ्गम पाताले हाटकेश्वर मृत्युलोके महाकालम सर्वलिङ्गम नमस्तुते। जटाधरम पाण्डुरङ्गम शूलहस्तं कृपानिधिं सर्वरोगहरं देवं दत्तागिरे नामाहं भजे। नाना सुगन्धित पुष्पाणि यथा काले भवानी च।
यो ठाउँबाट हिँडेको थियो। अघि सती देवी सम्पूर्ण अङ्गपतन भइसकेपछि भगवान् शिवको सङ्गम स्थित मूलमा नुहाएर कैलाशमा गरेको ठाउँ भनेर स्पेसली माघे सङ्क्रान्ति पनि भएको हुनाले होइन आउनुभयो होला। के माग्नुलाई चाहिँ आउनु भएको छ? त्यत्तिकै हो।
दर्शकवृन्द नमस्कार। मनोहर मिडियाको प्रस्तुति रहेको यो श्रृङ्खलामा हामी माघे सङ्क्रान्तिको अवसर पारेर क्षत्रेस्वरी मन्दिरमा प्रस्थान गर्दैछौँ। दाङ सल्यान सडक खण्डदेखि झन्डै पूर्वी भागमा पर्ने उक्त स्थानमा एकदमै प्रसिद्ध पर्यटकीय क्षेत्र धार्मिक स्थल रहेको छ। हामी उक्त स्थानमा तपाईँहरूलाई लैजाँदैछौँ। अबको श्रृङ्खला निरन्तर रूपमा हामी तपाईँ समक्ष, हामीलाई त्यति धेरै त यकिन छैन, यद्यपि त्यहाँसम्म जानलाई 5-7 किलोमिटर छ कि भन्ने हाम्रो आकलन हो। हामी कति समयमा पुग्छौँ त्यहाँ, तपाईँलाई त्यो जानकारी गराउनेछौँ। र यदि तपाईँ पनि कहीँ कतैबाट, नेपालका जुनसुकै ठाउँबाट, सँगसँगै तपाईँ इन्डियाबाट पनि आउँदै हुनुहुन्छ भने उक्त स्थान पर्यटन प्रवर्धन गर्न लायक र धार्मिक स्थल, प्रसिद्ध धार्मिक स्थल भएको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला हामी त्यहाँबाट हिँडिसके पछाडि नजिकमा एउटा क्याम्पस आउँछ। यो क्याम्पस भनेको शारदा क्याम्पस रहेको छ। यो क्याम्पसको परिसर हो र यो परिसरबाट हामी हिँडिराखेका छौँ। तपाईँलाई हामीले देखाइराखेको यो दृश्य भनेको हामी यो कच्ची बाटो छ, पुल बिस्तारै बन्दैछ एकातिरको भने शारदा खोलाको पुल बन्दैछ भने लङ्किनी खोलाको पुल चाहिँ बनिसकेको छ। हामी निरन्तर रूपमा यहाँबाट अगाडि बढ्दैछौँ। र यो दृश्य तपाईँहरूलाई हामी मन्दिरसम्म पुगन्जेलसम्म र मन्दिरमा भए गरेका गतिविधिहरूलाई पनि हामी देखाउनेछौँ। तपाईँले हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, जसले गर्दा तपाईँलाई त्यहाँसम्म पुग्नको लागि लोकेसन पनि थाहा हुन्छ र उक्त स्थानमा जानको लागि बाटो कस्तो छ के छ भन्ने सन्दर्भमा बाटो चाहिँ एकदमै राम्रो छ, फराकिलो बाटो छ। मात्र यति हो कि अहिलेको समयमा धुलो तपाईँ देख्न सक्नुहुन्छ, एकदमै धुलो छ, धुलामे छ बाटो, तर भने बाटो चाहिँ एकदमै राम्रो फराकिलो छ। अब यो बाटोको स्तरोन्नति सायद हुन्छ होला केही समय लगत्तै, अब ग्राभलिङहरू पिचहरूको पनि हुनसक्छ, किनभने यो प्रसिद्ध तीर्थस्थल पनि रहेको छ, जुन क्षेत्रमा चाहिँ जानको लागि विशेष गरेर उक्त स्थानमा चाहिँ शिवरात्रिमा अझ विशेष मेला लाग्ने गर्दछ, धेरै धुमधडाका तरिकाले लाग्ने गर्दछ। हामी यति बेला चाहिँ हाम्रो टिम थियो, 4जना थियौँ, बाइकमा हिँडिराखेका थियौँ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्यमा। र उक्त दृश्यमा देखाएअनुसार हामी 4जनाको टिम हिँडिरहेका छौँ क्षत्रेस्वरी मन्दिरसम्म पुग्नको लागि। उकालो बाटो छ, हामी दुई दुईजनाहरू ड्राइभिङ गरिरहेका छौँ। बाटो चाहिँ राम्रो छ, तर अगाडि बढ्नलाई हिँड्नलाई कुनै समस्या छैन। एकदमै पहाड हेर्नुहोस् त, घारीतिर यस्तो खालको चट्टान टाइपको छ। हामी दौडिरहेका छौँ निरन्तर रूपमा अगाडि। तपाईँलाई हामी केही समय लगत्तै हामी त्यो ठाउँ पुर्याउँदैछौँ। एकदमै हामी दौडिराखेका छौँ निरन्तर रूपमा त्यो मन्दिरसम्म पुग्नको लागि। हाम्रो प्रयास निरन्तर रूपमा जारी छ। बाँकी दृश्य तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
दर्शकवृन्द, यो स्थान भनेको क्षत्रेस्वरी गाउँपालिकामा, सल्यान जिल्लाको क्षत्रेस्वरी गाउँपालिकामा रहेको कुरा पनि तपाईहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईँको लागि यो नयाँ ठाउँ पनि हुनसक्छ। तीर्थयात्राको रूपमा तपाईँ आउन चाहनुहुन्छ भने अझ विशेष गरेर पूजा अर्चना भनेको नित्य पूजा अर्चना भनेको नियमित रूपमा हुने गर्दछ भने यो ठाउँमा चाहिँ विशेष मेला लाग्ने र विशेष भिडभाड हुने, धेरै भक्तजनहरूको चाहिँ जमघट हुने समय भनेको विशेष शिवरात्रिमा, महाशिवरात्रिमा हुने गर्दछ। तपाईँ यो भिडियो हेर्नुभएको छ, जहाँबाट हेर्नुभएको छ कृपया हामीलाई कमेन्ट गर्नुहोला। यति बेला एउटा गाडी पनि आएको देख्न सक्नुहुन्छ तपाईँ दृश्यमा। हामी मन्दिरको गेटमा आइसकेका छौँ। अब गेटदेखि भित्र प्रवेश पनि गरिसक्यौँ हामीले। यहाँबाट थोरै छ, अब एकैछिनको एउटा एक दुईवटा टर्निङ छ, सायद अगाडि एउटा दुईवटा टर्निङ छ। त्यो टर्निङ क्रस गरिसके पछाडि हामी मन्दिर परिसरमै पुग्छौँ। हामी एकदमै एभरेज स्पिडमा छौँ, त्यस्तो साह्रै स्पिड पनि होइन। हामी त्यो श्रीनगर शङ्खमूल लुहामको त्यो पुल थियो नि शङ्खमूलबाट, त्यो पुलबाट हामी क्रस गरिसके पछाडि हामी दौडेका थियौँ। दौडिसके पश्चात हामी हाम्रो यात्रा अविच्छिन्न रूपमा रह्यो र हामी निरन्तर रूपमा हिँडिसके पछाडि अबको यो टर्निङ क्रस गर्न बित्तिकै हामी मन्दिरको नजिकमा आइसकेका छौँ। दुईवटा टर्निङ भनेको थिएँ मैले, यहाँ हामी एकदमै क्रस गऱ्यौँ। यहाँ को को हुनुहुन्छ, कहाँ कहाँबाट आउनुभएको छ दर्शक महानुभावहरू भन्ने कुराहरू हामी सुरुमा हेर्न बित्तिकै शङ्ख बनिरहेको, नेपालकै ठुलो शङ्ख भनेर चाहिँ भनिएको थियो। उक्त शङ्ख भएको ठाउँबाट हामी एकछिन शङ्ख भएको ठाउँमा फोटोहरू भिडियो बनाइसके पछाडि त्यहाँबाट हामी अगाडि बढ्यौँ र हामी अब यहाँ झर्ने बेला भइसकेको छ, हामी अगाडि बढ्छौँ।
जस हामी क्षत्रेस्वरी मन्दिरमा आइसकेका छौँ। अब हामी झन्डै कति एकदमै छिटो आयौँ होइन, हामी सुरु भएको छ।
छिटो आइयो लगभग। भइसक्यो।
दर्शकवृन्द नमस्कार, हामीलाई तपाईँले मनोहर मिडियाबाट हेरिरहनु भएको छ। हामी त्यो शङ्खमूलबाट मेबी लाग्छ, त्यहाँबाट 10-12 मिनटमा यहाँसम्म आइपुग्यौँ जस्तो लाग्छ बढीमा होइन। हामी स्पिडमा थियो, धुलो थियो, धुलामे बाटो। तपाईँलाई यो पर्यटकीय स्थल हो र यो सुन्दर दृश्य देखाउनको लागि र पर्यटन प्रवर्धनमा केही टेवा पुगोस् भन्ने उद्देश्य पनि हो हाम्रो। हामी यो ठाउँमा पनि छौँ। हामी प्रवेश गरिसकेका छौँ, यहाँभित्र आइसक्यौँ। कस्तो छ भित्रको होइन, हामी हेर्दैछौँ। यहाँ व्यापार भइरहँदो रहेछ, यी कतिको हुन्छ यतातिर चाहिँ अब अलिअलि मान्छेहरू आउनु गाडी यहाँ जुत्ता लगाउनु छराउनु पर्ने ठाउँ रहेछ होइन। हामी जुत्ता पनि छराउँछौँ, यहाँ धुलो धुलो रहेछ। ओके, एकछिन रोकिदिनुहोस् न। अघि हामी यो ठाउँबाट हिँडेको थियौँ। अघि सती देवी सम्पूर्ण अङ्गपतन भइसकेपछि भगवान् शिवको शङ्खमूल स्थित मूलमा नुहाएर कैलाशमा गरेको ठाउँ भन्ने ठाउँबाट हामी हिँडेका थियौँ। अघि हामी यहाँसम्म आइपुगेका छौँ। हामी यो बाटोबाट यहाँ तपाईँले यो नक्सामा देख्न सक्नुहुन्छ, यहाँ हुँदै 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 यो मन्दिरमा आइपुग्यौँ हामी अहिले। यहाँ शङ्ख भइरहेको थियो त तल होइन, हामी यो ठाउँमा छौँ। यहाँ मन्दिर आइसक्यो, कति दामी छ, आनन्द सुन्दर दृश्यहरू छ। मान्छेहरू अलिअलि आउनु रहेछ।
हामी शङ्ख बन्न लागेको शङ्ख पार्कबाट झन्डै 15 मिनटको यात्रा, बाइकको यात्रा तय गरिसके पश्चात हामी यो मन्दिर परिसरभित्र छिर्यौँ र मन्दिर परिसरभित्र छिर्न बित्तिकै यहाँको शान्त वातावरण थियो, जहाँ चाहिँ सुर्खेतबाट गाडी लिएर आउनुभएका महानुभावहरू पनि हुनुहुन्थ्यो। उहाँसँग पनि हामीले केही बुझेका थियौँ र हामी दायाँपट्टिबाट यसरी चाहिँ मन्दिरको परिक्रमा गर्दैछौँ। हामी सुरुमा प्रवेश गरेका छौँ। हामी चारजना टिम छौँ, एकजना क्यामेरा पर्सन पनि हुनुहुन्छ र हामीले दायाँपट्टिबाट यो मन्दिरको परिक्रमा गर्दैछौँ। यो परिक्रमा गरिसके पश्चात हामी केही सामान्य खालको पूजापाठ र मनको शान्तिको लागि हामी मन्दिरभित्र पस्नेछौँ र हामी यो पर्यटन प्रवर्धनमा हाम्रो विशेष भूमिका रहोस्, हामी जस्तो युवाहरूको भूमिका रहोस्, हाम्रो जस्तो मिडियाहरूको भूमिका रहोस् भन्ने हाम्रो चाहना हो। तदनुरूप हामी यो अवसर पनि थियो एउटा, त्यो अवसरलाई समात्दै, त्यो अवसरलाई पछ्याउँदै हामी यो क्षत्रेस्वरी शक्तिपीठमा प्रवेश गऱ्यौँ र यो मेन मन्दिर रहेको छ। यो मन्दिरको एउटा मात्रै ढोका, पूर्वपट्टिको ढोका खुलेको छ र त्यहाँ चाहिँ पूजा पाठ भइरहेको छ। हामी तपाईँलाई देखाउँदैछौँ एकैछिन पछाडि। हामी परिक्रमा गर्ने क्रममा केही कुराहरू लेखेका कुराहरू भए ती कुरालाई देखाउँदै थियौँ। यो पूर्वपट्टिको भाग हो र यो पूर्वपट्टिको भाग चाहिँ खुल्ला भएको छ। हामी यतातिर भनेको चाहिँ यो अर्को एउटा मन्दिर रहेछ। यो मन्दिरमा हामी प्रवेश गर्दैछौँ पूजा गर्नको लागि। सुरुमा हामी प्रवेश गरिसकेका छौँ। दर्शकवृन्द, हामी यहाँभित्र प्रवेश गरिसके पश्चात केही दक्षिणा जस्तो हामी चढायौँ र पूजा गऱ्यौँ। नर्मली हामीलाई पूजा गरिसके पश्चात त्यहाँको पुजारीले हामीलाई टीका लगाइदिँदै हुनुहुन्छ र हामीलाई उहाँले केही आशीर्वाद पनि दिनुहुनेछ। उहाँ समक्ष हामी त्यो आशीर्वाद ग्रहण गर्न र टीका ग्रहण गर्नको लागि तयारी अवस्थामा छौँ।
ॐ आकाशे तारकालिङ्गं पाताले हाटकेश्वर मृत्युलोके महाकालं सर्वलिङ्गं नमस्तुते। जटाधरं पाण्डुरङ्गं शूलहस्तं कृपानिधिं सर्वरोगहरं देवं दत्तागिरे नामाहं भजे। नाना सुगन्धित पुष्पाणि काले भवानी च मंत्र पुष्पांजलिं दत्तागिरे नाम परमेश्वर। जय जय करुणा वन्दे श्री महादेव शंभो। महादेव शंभो सभी बात पूरे लपेटे जटा जूट खावे धतूरे चढ़े शीश गंगा गंगा विराजे रहे देव नागा सभी काम साजे।
म छ म पुरा बुङ्गा हो क्या त्यही।
ओम नमः पार्वती पतये हर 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 महादेव शंभो।
दर्शकवृन्द, हामीले यसरी पूजा गरिसके पश्चात हामी अब अगाडि बढ्दैछौँ र निरन्तर रूपमा हामीले सबैजना, हामी चारजनाको टिम मध्येमा सबैजनाहरू हामी टीका ग्रहण गर्दैछौँ र आशीर्वाद ग्रहण गर्दैछौँ। पिशाचेश्वर महादेवको यो मन्दिरभित्र छौँ। हामीले एवं क्रमले टीका ग्रहण र आशीर्वाद ग्रहण गर्दैछौँ। यो गरिसके पश्चात हामी केही आउनुभएका केही भक्तजनहरूसँग केही कुराकानी गर्ने हामी एउटा खालको सोच बनाएका छौँ। भेट भएसम्म हामी त्यसरी चाहिँ कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तपाईँहरूलाई देखाउनेछौँ।
ओके दर्शकवृन्द, हामी यहाँ चाहिँ क्षत्रेश्वरी महापीठमा छौँ। यहाँ आइसके पछाडि आज यो माघको महिना होइन, माघको आज माघे सङ्क्रान्ति भनौँ न, त्यो दिनमा छौँ। यहाँ चाहिँ केही भक्तजनहरू चाहिँ आउनुभएको रहेछ। हामी पनि आजको दिनलाई एउटा अवसर बनाएर चाहिँ बिदाको दिन पनि थियो, यसर्थ पनि यहाँ आएका छौँ। कहाँदेखि आउनुभएको रहेछ यसो कुरा गरौँ। हामीले पूजापाठ गरिसक्यौँ, उहाँले गर्नुभएको छैन, अनि के माग्नुभयो होइन, कतिको आउने गर्नुहुन्छ मन्दिरमा होइन, त्यसको बारेमा कुरा गर्छौँ। हाम्रो भिडियो हेर्नुहोस्। कहाँदेखि आउनुभएको तपाईँ? सङ्कमलबाटै आउनुभएको थियो नि? त्योभन्दा पहिला पनि आउने गर्नुहुन्छ कि दैनिक जस्तो आउनुहुन्छ पूजा गर्नु? कहिलेकाहीँ आउनुहुन्छ। आज चाहिँ स्पेसल्ली माघे सङ्क्रान्ति पनि भएको हुनाले होइन आउनुभयो होला। के माग्नुलाई चाहिँ आउनुभएको छ? त्यत्तिकै हो। यहाँ खासमा यहाँ मन्दिरमा आउनुको उद्देश्य के हुन्छ नि त, हामी पनि आयौँ, हामीले त केही माग्छौँ, माग्नलाई आएको है हामी चाहिँ भगवान्सँग, अनि केही आफ्नो पापहरू छ भने पखाल्नलाई पनि भन्छन् होइन, त्यसको लागि आएका हौँ। तपाईँहरूले के माग्दै हुनुहुन्छ यहाँ आएर? फोटोसोटो खिच्ने होइन, कमसेकम यसो मनमा शान्ति मिलोस् भन्ने पनि भयो नि होइन। रमाइलो भयो, धेरैजना आउनुहुँदो रहेछ, जस्ट पूजापाठ गर्न पनि पाइँदो रहेछ होइन। हामीलाई पनि खुसी लाग्यो, हामीले थोरै पूजा पनि गऱ्यौँ। अब कतिखेर फर्किनुहुन्छ तपाईँ? पढ्नुहुन्छ तपाईँ? कति पढ्नुहुन्छ? क्लास कुन इयर पढ्नुभयो? फर्स्ट इयर जोइन हुनुहुन्छ नि? उहाँको पढाइ पनि राम्रो होस्। हामी यो मन्दिरमा चाहिँ प्रार्थना गऱ्यौँ, हामीले आफ्नो लागि पनि प्रार्थना त्यही गरेका छौँ, जागिरी मिलोस्, राम्रो पढाइ होस् भनेर नै हो। हामी फेरि पनि यहाँ अगाडि जाँदैछौँ।
भक्तजनसँग, स्थानीय भक्तजन जो चाहिँ कुरा गर्न चाहनुहुन्थ्यो र नलजाइकन कुरा गर्नुभएको थियो, उहाँसँग कुराकानी गरिसके पछाडि हामी श्री क्षत्रेश्वरी भगवती मन्दिर, मेन मन्दिर थियो त्यहाँ प्रवेश गऱ्यौँ। त्यहाँ प्रवेश गरिसके पछाडि हामीलाई त्यहाँको लाइनबद्ध रूपमा चाहिँ लागेर पूजापाठ गरिरहनु भएको थियो र हामीलाई त्यहाँको पुजारीले मन्त्र पढ्दै गर्दाखेरि हामीलाई सम्झिनु भयो, तपाईँ सुर्खेतबाट आएको टिम हो भनेर भन्नुभयो।
श्रीनगरबाट छौँ होइन, श्रीनगर हामी त तिन चार
हामी होइनौँ भन्यौँ, हामी श्रीनगरबाट आएको भनेर भन्यौँ र उहाँले चाहिँ सुर्खेतबाट आएको टिम पनि रहेछ, त्यो गाडीमा आउनुभएको, बाहिर बस्नुभएको थियो।
त्यहाँ सबैजना हामी चारजना। ओके, हामीलाई चाहिँ यहाँ टिका लगाइदिने भन्ने कुरा भएको छ, यहाँ टिका लगाइदिँदैछ।
हामीले उहाँसँग पनि कुरा गरेका थियौँ र हामीलाई चाहिँ उहाँले तपाईँलाई हामी टिका लगाइदिन्छौँ भनेर भन्नुभयो। हामीले त्यो दक्षिणाभित्र छोड्यौँ र बाहिरपट्टि अब हामी आयौँ र हामीलाई पुजारीले चाहिँ हामीलाई टिका लगाइदिनु भएको छ। दर्शकवृन्द, हामी पालै पालो टिका लगाउँदैछौँ। दर्शकवृन्द, हामीले क्षत्रेश्वरी परिसरमा पूजापाठ परिक्रमा गरिसके पश्चात र केही भक्तजनसँग हामीले कुराकानी पनि गर्ने कोसिस गऱ्यौँ। साथीहरू र त्यहाँको टिमहरूले प्रयास गर्यो, तर केहीले बोल्न मान्नु भएन र केही बोल्न चाहनेले चाहिँ बोलिदिनु भएको थियो। धेरै भिडभाड छैन, सामान्य रूपमा मान्छेहरू चाहिँ हुनुहुन्थ्यो। एउटा चाहिँ बिहे भइरहेको थियो यहाँभित्र, त्यो बिहे पनि हामीले थोरै तपाईँलाई अवलोकन गरायौँ। यहाँ बिहे गरिरहनु भएको थियो एकजना जोडीले। त्यस पछाडि हामी वरपरको दृश्यलाई हामीले तपाईँहरू समक्ष कैद गऱ्यौँ।
र हामी
मन्दिरको वरपरको सबै कुराहरू कैद गरिसके पश्चात हामी यो बाहिरपट्टि आउने ठाउँमा प्रसाद ग्रहण गर्दै गरेको दृश्य तपाईँलाई देखाउँदैछौँ। उक्त दिन त्यहाँ चाहिँ एकजना पुजारीले गन्जी तरुलहरू भयो है, त्यस पछाडि अन्य खिचडी लगायतका चिजहरू चाहिँ उहाँले वितरण गर्दै हुनुहुन्थ्यो, टिका लगाइदिँदै हुनुहुन्थ्यो। हामीले यो दृश्य पनि तपाईँलाई कैद गऱ्यौँ। उहाँहरू चाहिँ सुर्खेतबाट आउनुभएको टिम रहेछ। हाम्रो टिम पनि बिस्तारै टिका ग्रहण गर्नतिर लागिरहेका छौँ। उहाँले चाहिँ मन्त्र पढ्दै र हामीलाई टिका लगाउँदै गरिदिनु भएको थियो। हामीले दक्षिणा पनि हस्तान्तरण गरेका थियौँ। त्यस पछाडि हामी एवं क्रमले उक्त स्थान का दृश्यहरू र त्यहाँका केही मेमोरेबल पलहरूलाई चाहिँ खिच्यौँ।
माघे हो आज होइन,
त्यस पछाडि हामी चाहिँ त्यहाँबाट हिँड्नेवाला छौँ। दर्शकवृन्द, तपाईँ पनि जो कोही जहाँबाट पनि आउन सक्नुहुन्छ ती आइसके पछाडि तपाईँहरूले चाहिँ त्यहाँसम्म गएर मन्दिरमा गएर एकचोटि पस्न नभुल्नुहोला, किनभने यो क्षत्रेस्वरी मन्दिर नेपालकै बलि नचढ्ने एकमात्र मन्दिर रहेको भन्ने कुराहरू पनि छ। यसर्थ यहाँ पनि भर्खरै एउटा शङ्ख पनि बन्दैछ, नेपालकै ठुलो शङ्ख। यो दृश्य हेर्नको लागि तपाईँ जहाँबाट पनि आउन सक्नुहुन्छ। यो सबै पूजापाठ, त्यस पछाडि त्यहाँको केही गन्थन मन्थन र केही कुराकानी गरिसके पश्चात अन्तमा हामीले त्यहाँ भएको प्रसादको रूपमा बनाइएको खिचडी, माघे सङ्क्रान्तिको अवसरमा तयार पारेको खिचडी पनि खायौँ र उक्त प्रसाद ग्रहण गऱ्यौँ र केही गरिरहेको दृश्य पनि तपाईँलाई देखाइराखेका छौँ।
माघीको एकदम। आशीर्वाद पनि दिएर दिनुहोस् है।
उक्त दृश्यहरू जे जति तपाईँलाई देखायौँ त्यो सबै कुराहरू माघे सङ्क्रान्तिको अवसरमा तय पारिएको चिज थियो।
अखण्ड ध्वनि भनेर भनिँदो रहेछ। यो आगो सागो सधैँ बालिरहने ठाउँ होला सायद यो होइन। यसबाट हामीलाई राम्रो पुण्य प्राप्ति होस्।
हामी उक्त स्थानबाट हाम्रो टिम, मनोहर मिडियाको टिम र केही हामी साथीहरू थियौँ, त्यो सबैजना साथीहरू त्यहाँभित्रको सबै कुराहरू पुरा गरिसके पछाडि र त्यो धुनीबाट चाहिँ आगोहरू सेकिसके पछाडि हामी अब प्रस्थान गर्नतिर लाग्दैछौँ। अब घर जानको लागि हामी त्यहाँबाट रिटर्न ब्याक हुँदैछौँ अब। र दर्शकवृन्द, तपाईँ जहाँ हुनुहुन्छ त्यो ठाउँबाट तपाईँ हेर्नुहोला। Thank you so much for watching us.